अभिनन्दन गर्न चाहन्छु। पुलिस प्रशासनले थाहा पाओस्, नेपाल सरकारले थाहा पाओस्, 62 जना होइन, 6262,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदेभित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। तीभित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ। त्यो कार्यसूचीको बारेमा पनि साथीहरूलाई भ्रम छ। कसैले भन्दै हुनुहुन्छ आवधिक बढुवा त छुटेछ, कसैले भन्दै हुनुहुन्छ थायित्वको कुरा छुटेछ, कसैले भन्दै हुनुहुन्छ अरू अरू कुराहरू छुटेछन्। आदरणीय साथीहरू, ऐनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यहाँ छुटेका विषयहरू ऐन मार्फत सम्बोधन हुने विषय हुन् भनेर बुझिदिन म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु। ती आवधिक बढुवा ऐनसँग आउने कुरा हो, नेपाल सरकारले निर्णय गर्दैन। थायित्वको कुरा पनि ऐनसँग जोडिएको विषय हो, नेपाल सरकारले निर्णय गर्ने विषय होइन। यहाँहरूलाई म पुरानो घटना सम्झाउन चाहन्छु। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले क्याबिनेटबाट सबै कार्यरत शिक्षकलाई थायी गराउँछु भनेको निर्णय बदर भएको हामीलाई सम्झना छ। त्यसैले ऐन कानुनमा प्रबन्ध नगरिकन निर्णय गरियो भने ती निर्णयहरू बदर हुन सक्छन्। त्यो कुरालाई विचार गरी कुनै पनि अफवाहमा पछि नलाग्न, यहाँका सबै माग मुद्दा सम्बोधन गर्न नेपाल शिक्षक महासङ्घ तयार रहेको र त्यसमा कुनै सम्झौता नहुने, लेकिन किन्तु बट तर केही पनि नभइकन 24 बुँदे कार्यसूचीलाई कार्यान्वयन गर्न हामी लागि पर्ने कुरा पनि यहाँहरूलाई आबद्ध आश्वस्त गराउँदै कुनै पनि भ्रामक समाचारहरूमा, पोस्टहरूमा विश्वास नगर्न र आधिकारिक पोस्ट हामी महासङ्घका पदाधिकारीले गर्ने भएको हुनाले त्यसैलाई आधिकारिक मान्दिन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हाम्रो यो आन्दोलनमा एकबद्धता गर्न पूर्व सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल यो स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले प्रकट गर्नुभएको माननीय भानुभक्त जोशी, जो समितिको सभापति पनि हुनुहुन्थ्यो र हामीलाई नजिकबाट धेरै मद्दत गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक स्वागत गर्दै उहाँहरूको एकबद्धताको लागि एकचोटि ताली पड्काएर धन्यवाद दिइदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय साथीहरू, र एकपटक म फेरि भन्छु, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ भन्छु, शिक्षा ऐन, अग्रगामी शिक्षा ऐनले भन्छ भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। धन्यवाद, नमस्कार।